ल्वाङ भनेको चाहिँ अब हजुरको एउटा टेस्टोस्टेरोन हुने कुरा हो क्या। केटाहरूको बडीमा, केटाहरूको होइन, टेस्टोस्टेरोन हुन्छ भने थाहा नहोला नि त।
ल्वाङ भनेको सबैलाई थाहा छ नि।
अनि त्यो चाहिँ केटाकोमा पाउने एउटा हर्मोन हो। त्यो हर्मोनले चाहिँ अब बडी बिल्डिङहरू, एक्स्ट्रा एक्टिभिटिजहरूमा चाहिँ एकदमै हेल्प गर्छ। खाइरहेको हुन्थेँ, कहिले कफीमा हालेर खान थालेँ, कहिले भिडियो बनाएर हाल्न थालेँ, आफै थाहा
जस्तो अघि जय राईले तपाईँहरूलाई भित्र शाहरुख खान काजलको जोडीको संज्ञा दिनुभयो क्या, कस्तो लाग्यो?
जय अङ्कलले भनेको कमेन्ट त्यसमा म पछाडि जान्छु होइन, त्यसलाई म पछि आउँछु। अङ्कलले बोल्दाखेरि चाहिँ म फिङ्गर क्रस गरेर बोलिरहेको थिएँ, कहाँनिर के बोलिदिनुहुन्छ भनेर होइन, यसरी ला केही एउटा हुन्छ नि अङ्कल भनेको त मैले बोलिरहनु पर्दैन, जयकिशन बस्नेत भनेको सबैले चिन्नुहुन्छ, उहाँले कहाँबाट के जोइन गरिदिनुहुन्छ थाहा छैन होइन। म चाहिँ फिङ्गर क्रस गरेर अङ्कलले केही नबोल्नु भन्दै बसिरहेको थिएँ, बट अङ्कलले यस्तो मिठो बोलिदिनु, यस्तो सपोर्टिभ गरिदिनु भयो होइन। अङ्कलले त्यहाँ भन्नुभयो क्या, परिवारमा सबसे पुजारी सलिना छ भने जस्तै होइन। त्यो चाहिँ लाइक हुन्छ नि, मलाई चाहिँ त्यो कुराले चाहिँ एकदमै हुन्छ नि राम्रो लाग्यो, खुसी लाग्यो होइन। अनि अङ्कल र म अङ्कल यही हुनुहुन्छ, अब कुरा काट्न पनि नमिल्ने है। तर एनिवे अङ्कलले भनिदिनु भयो, खुसी लाग्यो, उहाँले राम्ररी बोलिदिनु भयो, सपोर्ट गरिदिनु भयो। उहाँले बिजी पनि हुनुहुन्थ्यो, यस्तो बिजी सेड्युलमा पनि होइन मेरो लागि आइदिनु भयो। कता कता सुटिङ गएको पोस्टहरू देखिरहेको थिएँ, मेरो लागि मैले भन्न त पहिले भनेको थिएँ, बट उहाँ आइदिनु भयो, धेरै खुसी लाग्यो, बोलिदिनु भयो। अनि अब आम कमेन्टतिर है, त्यो चाहिँ एकदम ठुलो खिताब दिनुभयो जस्तो लाग्यो कि, भन्न पनि अलिक सानोतिनो लेभल भनेको हुन्थ्यो होइन। अब कहाँ शाहरुख खान काजल राजहरू
तर गजबको देखेँ कि सँगसँगै फिल्ममा अफर पनि आउन सक्छ भन्नुभएको थियो। अब तपाईँहरू अस्ट्रेलियाको जाने समय केही समय थाकिराख्नु पर्ने हुनसक्छ, किनभने फिल्ममा अभिनयको अफर आयो भने त गर्नु पर्यो, गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्नु पर्यो। अब
त्यो चाहिँ अब टाइमले नै भन्छ। हामी उसले अघि नै सुरुमै भनिसक्यो, हामी यहाँ आएको चाहिँ हिरो हिरोइन बन्नको लागि चाहिँ होइन, हामी छौँ भनेको चाहिँ डकु ड्रामा। अनि उसले अघि भने जस्तै यो चाहिँ हामीले जसको कोही छैन, मेरो भाग्य यस्तो, मेरो कर्म फुटेको, मलाई हेरिदिने कोही छैन भन्नुहुन्छ, उहाँहरूको लागि चाहिँ हामी छौँ हो। यसमा चाहिँ हामीले यो डकु ड्रामामा चाहिँ के गरेको छ भन्दाखेरि हामी दुईजनाले फर्स्ट कदम लिएर हामीले आफै सहयोग गरेको छ उहाँहरूलाई। Because कतिजनाले भन्नुहुन्छ नि त, यस्तो गरिदिए हुन्थ्यो, त्यस्तो गरिदिए हुन्थ्यो, नेपालमा विकास भइरहेको छैन, कसले कसले चाहिँ भन्ने मान्छे धेरै भयो, गर्ने मान्छे छैन क्या। अनि त्यो कारणले चाहिँ हामीले फर्स्ट स्टेप लिएको हो यो हामी छौँको चाहिँ। अनि फर्स्ट स्टेप हेरेर अरू पनि कोही हेर्ने मान्छेहरू मोटिभेटेड भइदिनुहुन्छ भने चाहिँ हाम्रो यो कदममा चाहिँ साथ दिनुभयो।
जस्तो तपाईँ अघि भित्र कार्यक्रममा एकदम इमोसनल हुनुभएको थियो क्या, त्यहाँ गएर जुन दुःख हामीले देख्यौँ, जुन भोग्यौँ, जुन देख्यौँ, उहाँहरूले भोग्नु भएको छ, हामीले देख्यौँ, त्यो देख्दै गर्दाखेरि एकदमै आङ नै सिरिङ्ग भयो, मलाई एकदम गाह्रो भयो भन्नुभएको थियो। कसरी सम्झिनुहुन्छ त्यो दिन?
त्यो चाहिँ हामी छौँको एपिसोड 1मा प्रिमियर पनि हुन्छ यो एपिसोड होइन, जुन एपिसोडको मैले अहिले कुरा गरिरहेको छु। डेफिनेटली मच वाच स्टोरी छ, हेर्नै पर्ने, महसुस गर्नै पर्ने कथा छ एउटा। यो कथा चाहिँ एकजना नारीको हो जो दुई माना रक्सीमा बेचिनु भएको थियो। हामीले इन्टरभ्यू लिँदाखेरि चाहिँ उहाँले हामीलाई आफ्नो दुःख, आफ्नो पीडा, आफ्नो जिन्दगीको सबै स्टोरी सुनाउनु भयो। म त्यहाँ बसेर आँखाभरि आँसु गरेर मेरो यो हुन्छ नि के खडे हुए भन्छ नि, गुजबम्स आइरहेको थियो क्या, रौँ ठाडो ठाडो भएर हजुर गुजबम्स आएको थियो।
रौँ रौँ कपाल
अहिले सोच्दाखेरि नि ओहो त्यस्तो पनि हुन्छ र नेपालमा जस्तो भएको थियो। हाम्रो चाहिँ वान अफ the stories हो, सेभेनवटा एपिसोड हो, वान अफ the episode छ।
जस्तो
त्यही हो, म हामीले चाहिँ त्यति मात्र नभएर हामी यस्तो यस्तो ठाउँमा पुग्यौँ होइन। आजको दिनमा अहिलेको टाइममा पनि कतिजना मान्छे बस्नुहुँदो रहेछ जसको घरमा बत्ती छैन। त्यो चाहिँ त्यो गाउँमा बत्ती नपुगेको होइन कि गाउँमा बत्ती पुगेको तर अफोर्ड गर्न नसक्ने भएको त्यस्तो मान्छे हुनुहुँदो रहेछ। अझ पनि कतिजना हुनुहुँदो रहेछ घरमा टोइलेट नभएको, त्यो टोइलेट बनाउन नसक्नु भएको। अनि त्यसपछि यस्तो धेरै स्टोरी हुँदो रहेछ।
नजिकबाट नेपाल निहाल्नु
हजुर, नजिकबाट नेपाल निहालेँ। अनि मैले पहिला पहिला आउँदाखेरि मलाई हजुरहरूमध्ये कसैले सोध्नु भएको थियो होला, अस्ट्रेलियाको स्ट्रगल के छ भनेर सोध्नुहुन्थ्यो, धेरै सोधेको क्वेसन हो। मैले भन्थेँ क्या, म जान्थेँ, काम गर्थेँ, यस्तो सुत्न पाउँदिनँ थिएँ, यस्तो भन्थेँ, स्ट्रगल भन्थेँ क्या। बट त्यो केही स्ट्रगल होइन रहेछ होइन, रियल स्ट्रगल त हामी त फरक दुनियाँमा बसिरहेको रहेछौँ जस्तो फिल हुन्छ।
जस्तो लगभग तपाईँहरू 2-4 दिन फरकमा नेपाल आउनुभयो होइन? तपाईँहरूको धेरै भिडियोहरू अस्ट्रेलियामा पनि रिल्सहरू सर्ट्सहरू धेरै देख्नुहुन्छ दर्शकहरूले। अहिले नेपाल आएपछि त अन्तर्वार्ता रिल्स सर्ट्सहरू धेरै आइराखेको छ।
हजुर
कतिपयले तपाईँहरूलाई रियल जोडी भन्नुहुन्छ क्या, के भन्नुहुन्छ तपाईँहरू?
होइन, राम्रो हो माया पाउनु, कुनै पनि तरिकाले चिनिनु, माया पाउनु। कतिजनाले अब एकदम बिहे भइदियो हुन्थ्यो, यस्तो भयो हुन्थ्यो, यिनीहरू कति राम्रो दिएको, कुनै पनि तरिकाको माया पाउनु भनेको त ब्लेस नै फिल गर्छु म चाहिँ। अब रियल नै हौँ, रियल चाहिँ होइन, तर पनि
सम्भावना छैन रियल हुने सम्भावना।
अब आएर भनेको कुरा भोलि थाहा हुन्छ।
आर्यनजी हुनुहुन्छ,
हजुर, you never know.
Never said
तर डेफिनेटली we both have friends, हाम्रो सबै फ्यामिलीहरूलाई थाहा छ, उहाँको फ्यामिलीहरू, मेरो फ्यामिलीहरू, हामी सबैलाई अब साथी हो भनेर थाहा छ। ऊ मेरो घरमा आएको छ, म उसको घरमा अहिले गएर बसी पनि रहेको छु सुटिङको क्रममा होइन। अनि they all know we just friends.
एकदम क्लोज पनि हुनुहुन्छ।
Definitely छ।
जस्तो अब सलिनाजी पहिलोपटक नेपाल झर्दै गर्दाखेरि तपाईँलाई लिन सलोनजी जानुभएको थियो, करिश्माजी, सानविका पनि जानुभएको थियो, धेरै गाली पनि खानुभएको छ तपाईँले त्यो भिडियोमा होइन, कसरी लिनुहुन्छ
हजुर, होइन, सानविका चाहिँ अब त्यही गाली खाने, गाली त खाएको थिएँ होइन। अब कस्तो हुन्छ भने मैले चाहिँ यतिजनाले सानविकालाई यसरी नबोक, यसरी नबोक, यति धेरै टिप्पणीहरू गर्नुहुन्छ होइन। एउटा दुईवटा तरिकाले सोच्न सकिन्छ। फर्स्ट तरिका भनेको सानविका हाम्रो घरको पहिलो बच्चा होइन भन्नुको मतलब हाम्रो भन्नाले हाम्रो अरू पनि कजन ब्रदरहरू छ। मेरो बाउआमाले हामीलाई हुर्काएर यत्रो बनाउनु भएको छ, मेरो अङ्कलको छोराछोरी छ, ठुलो बाबाको छोराछोरी छ होइन, हाम्रो यत्रो सानो सानो बच्चा छ। सो सानविका हाम्रो पहिलो बच्चा होइन, उसलाई कसरी हुर्काउने, के खुवाउने, कसरी गर्ने हामी सबैलाई राम्ररी थाहा छ। त्यो एउटा तरिकाले भयो। अर्को तरिका भनेको सानविक त्यो भनेको फेरि त्यो भयो। अर्को भनेको सानविकालाई गरेको माया पनि हो त्यो होइन, माया हो सानविकालाई।
धेरै मन त पराउनु भएको छ उहाँले,
मान्छेहरूले सलुनको छोरी, करिश्माको छोरी, शोभितको नातिनी भन्दा पनि सानविका बस्नेत भनेर चिनिदिनुहुन्छ होइन। सो त्यो भनेको सानविकालाई केही फरक पर्ला, सानविकाको टाउको केही होला, सानविकाको जिउ केही होला, सानविकाको हेल्थमा केही फरक, त्यही सोचेर भनिदिनु भयो। त्यही भएर खुसी पनि छ, तर त्यति धेरै टिप्पणी पनि जरुरत छ जस्तो चाहिँ मलाई लाग्दैन।
धेरै मन पनि पराउनु भएको छ, धेरै राम्रो कमेन्ट्सहरू पनि आएको छ। कतिको लिने गर्नुहुन्छ, कतिको खेलाउने गर्नुहुन्छ सानविकालाई?
सानविकालाई एकदमै ऊ त अब घरको ऊ भइहाल्यो, प्राण भइहाल्यो। बट अहिले चाहिँ के भइरहेछ भने नेपालमा चाहिँ अब यसरी ब्रेक छ नि त, सो अहिले चाहिँ मामा घर गइरहेछ, धेरै दिन भइसक्यो। अब जानु त हामी उसकोमा गइरहेछौँ, बट जति आफ्नो घरमा हुँदा हुन्छ त्यो चाहिँ नहुँदो रहेछ, मिस चाहिँ हुन्छ, तर भेट्न त भेटाउँछ।
एकदम मिस गर्नुभयो। के सबैभन्दा मिस हुन्छ सानविकाको तपाईँलाई? अब त्यो चञ्चलता होइन, बालपनमा त अलिक बढी चल्ने।
के भन्दा नि चञ्चलता भन्दा नि बिचरा 1-2 महिनामा के नै चञ्चल गर्थेँ र सुतिरहन्थे। अब त्यत्तिकै हेरिरहनु पनि मजा आउने कि सुतिरहेछ, आँखा खोलिरहेछ होइन, त्यही मिस हुन्छ।
अब आफूलाई चाहिँ रहर छ कि छैन त? अब उमेर पनि लगभग भइसकेको छ होइन, एक हिसाबले सक्सेस पनि हुनुहुन्छ होइन।
रहर छ नि।
अब तपाईँको लगभग मैले 6-7 वर्ष अगाडि मेबी मैले इन्टरभ्यू लिँदाखेरि चाहना पनि थियो नेपाली चलचित्रमा आउने, अझ डिरेक्टर बन्ने चाहना छ क्या तपाईँको त?
हजुर हजुर,
विशेष गरी त्यो चाहना पनि लगभग लगभग पुरा भएको छ। तपाईँलाई अब आफै वैवाहिक बन्धनमा दिउँ होइन, आफ्नै छोराछोरी खेलाउँ भन्ने चाहना चाहिँ हुन्छ कि हुँदैन?
चाहना छ बिहे गर्ने, बच्चा पाउने सबै चाहना छ, तर हरेक कुराको राइट समय आउँछ, त्यो समयको पर्खाइमा छु म चाहिँ। तपाईँहरू सबैजनालाई चुले निम्तो त अभियसली आउँछ, बस्नेत परिवारको त अब तपाईँहरूलाई थाहा छँदैछ।
अब आर्यनजीलाई एक प्रश्न।
डेफिनेटली अहिले चाहिँ तत्कालै गरिहाल्ने चाहिँ छैन होइन। उसले भने जस्तै एभ्री कुराको राइट टाइम आउँछ, कति कुराहरू आफूलाई अगाडि बढ्नु छ जिन्दगीमा। आफ्नो म ब्याक इन अस्ट्रेलिया चाहिँ रजिस्टर्ड एज एनेस्थेटिक नर्समा ट्रेनिङ गरेको छु, त्यो सकाउनु छ। कतिपय अब कुराहरू दिमागमा छ, त्यो सकाएपछि let's take this leap step भनेर हुन्छ।
ठिक छ, हामी कुराकानीको अन्तिम अन्तिममा छौँ। जाँदा जाँदा के भन्न चाहनुहुन्छ जसले अब यो हामीसँगको गीत पनि हेरिराख्नु भएको छ, अहिले आइ पनि सकेको छ होइन, अब छिट्टै नै
हाम्रो पहिलो ट्राई हो हामी दुईजनाको भन्नाले, मेरो त ठुलो भएपछि मेरो आफ्नो दिमागले गरेको पहिलो ट्राई हो, उसको त झन् फर्स्ट थिङ एभ्रिथिङ फर्स्ट हो। कति कमी कमजोरी देखिन्छ होला होइन, त्यो सबै नर्मल कुरा हो। हामी राम्रो हुँदै जानेछौँ, हजुरहरूको माया र सपोर्ट पाउने भए सिजन 2 सिजन 3 लिएर पनि आउनेछौँ होइन, त्यही भन्न चाहन्छु।
आर्यनजी।
डेफिनेटली होइन, हेरिदिनु होला। म्युजिक भिडियो चाहिँ लिटल बिट अफ कस्तो भने मुभी स्टाइलमा छ, अलिकति त्यहाँ लभ छ, केमिस्ट्री छ, मान्छेहरूलाई हेल्प गरेको छ। तर हामी छौँ भनेर चाहिँ it's a complete social service गरेर आएको 7वटा भिक्टिम्सहरूको लागि अल ओभर नेपाल होइन। अनि यो यस्तो यस्तो कथा छ कि होइन, मन छुन्छ हजुरको, डेफिनेटली हजुरको रौँटाको हजुरको नि खडा हुन्छ होइन, गुजबम्स हजुरहरूलाई नै आउँछ। हेरिदिनु होला, मन पराइदिनु होला। हेर्नुहुन्छ भने चाहिँ डेफिनेटली मन पराउनुहुन्छ भने चाहिँ मलाई थाहा छ। सो डेफिनेटली हेर्नै पर्ने, बुझ्नै पर्ने, महसुस गर्नै पर्ने कथा हामी छौँ।
हस्, हजुरहरूलाई सफलताको शुभकामना, सिङ्गो हामी छौँ टिमलाई सफलताको शुभकामना। हामी पनि हेर्न आतुर छौँ, दर्शकहरू पनि हेर्न आतुर हुनुहुन्छ पक्कै पनि। यो समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.